कागज होइन कर्मको घोषणा। 33 बुँदे प्रतिबद्धता सहित हर्क साम्पाङको श्रम-आधारित नयाँ राजनीतिक रोडम्याप सार्वजनिक।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो। गाउँ केन्द्रित विकासमा जोड दिने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशको समग्र रूपान्तरणलाई केन्द्रमा राख्दै 33 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको उक्त दस्तावेजले परम्परागत राजनीतिभन्दा फरक श्रम, आत्मनिर्भर र राष्ट्रिय स्वाभिमानमा आधारित स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। प्रतिबद्धता पत्रमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई अझ सुदृढ बनाउँदै विदेशी हस्तक्षेपबाट देशलाई जोगाउने दृढ अडान व्यक्त गरिएको छ। एमसीसी, एसपीपी वा बफर स्टेट जस्तो रणनीतिक अवधारणासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने कुनै पनि सम्झौतामा संलग्न नहुने स्पष्ट सन्देश दिएको छ। यसले राष्ट्रको हितलाई केन्द्रमा राखेर स्वतन्त्र निर्णय गर्ने राजनीतिक इच्छा शक्ति झल्काउँछ।
विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने।
सीमा सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै छिमेकी मुलुकसँग नियमित संवाद, निरीक्षण र परीक्षण प्रणाली मार्फत सीमा संरक्षण गर्ने नीति अघि सारिएको छ। सीमावर्ती क्षेत्रका नागरिकलाई आधारभूत सेवा सुनिश्चित गर्ने, आवश्यक परे नेपाली सेनाको परिचालन गर्ने तथा अवैध निर्माण कार्य रोक्न कडा पहल गर्ने प्रतिबद्धता पनि समेटिएको छ।
पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने, सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने।
आर्थिक तथा विकासको मोडलमा साम्पाङले स्वदेशी स्रोत साधन, आधुनिक प्रविधि र मौलिक शैलीको संयोजन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने स्पष्ट मार्गचित्र दिएका छन्। नुन, तेल, पेट्रोलियम र ऊर्जा जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्दै महँगी घटाउने र जनजीवन सहज बनाउने लक्ष्य पनि अघि सारिएको छ। आवश्यक परे राज्यले हस्तक्षेपकारी भूमिका खेल्ने सङ्केतसहित। शिक्षा र रोजगारी क्षेत्रमा 3 दिन किताबी ज्ञान, 4 दिन सिप र श्रमको अवधारणा ल्याउँदै व्यावहारिक शिक्षामा जोड दिएको छ। कृषिलाई शिक्षा र उद्योगको आधार बनाउने, सिँचाइ, मल र बिउ सहज बनाउने तथा एक परिवार एक रोजगार नीति लागू गर्ने प्रस्तावले उत्पादनमुखी अर्थतन्त्रतर्फ स्पष्ट सङ्केत गर्दछ। यसैबीच समसामयिक राजनीतिक सन्दर्भमा सुदन गुरुङलाई मार्ग प्रशस्त गर्न सुझाव दिँदै साम्पाङले उत्तरदायित्व र नैतिकताको बहस पनि अघि सारेका छन्।
त्यो त विषयवस्तु होइन, तर प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
हर्क साम्पाङको 33 बुँदे प्रतिबद्धता केवल राजनीतिक दस्तावेज होइन, श्रम, स्वाभिमान र आत्मनिर्भर नेपाल निर्माणको स्पष्ट कार्यदिशा हो। परम्परागत भाषणभन्दा फरक व्यवहारमा आधारित यो दृष्टिकोणले यदि कार्यान्वयनको चरणमा उस्तै दृढता देखायो भने नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गर्ने स्पष्ट सङ्केत देखिन्छ।